बलिदान। कृपया बलिदान फिल्म हजुरहरूले नि हेर्नु होला एकचोटि।
हेर्न भन्छ।
फिल्म सुरु भइरहेको छ, हामी भने यहाँ छौँ। हाई गाइज, नमस्ते, welcome back to the new video. अनि हेर्न सक्नुहुन्छ आज चाहिँ हामी बिहान बिहान छौँ फिल्म हलमा। बिहानको 7:30 बजेको छ, काम नपाएपछि यस्तो हो। आज चाहिँ कान्छीले अफर गर्नुभयो, त्यही भएर अब चाहिँ भित्र जानुपर्ने हुन्छ छैन। ल यो चाहिँ हाम्रो गाउँसतीको सिनेमा हाउस, भित्र चल्यौँ हामी बिहान बिहान, हाम्रो काम छैन गाइज। ल त्यहाँ गएर घुम्नु नै कान्छी एकचोटि उता जानु त, यहाँबाट हिँड्नु, यहाँबाट हिँड्नु है, हिँड्नु यता। के कस्तो लाग्यो फिल्म हजुरहरूलाई? फिल्म कस्तो लागिरहेको?
एकदम राम्रो बकवास।
गाइज अहिले चाहिँ हामी हेरिरहेको छौँ है। अहिले चाहिँ यहाँ लगभग कतिजना, 10जना नै हुनुहुन्न होला फिल्म हलमा, सबै खाली। अहिले चाहिँ फिल्मको इन्टरमिसन भइसक्यो, हाफ सकिसक्यो, अब हाफ बाँकी छ।
कोही पनि छैन यहाँ।
तर यस्तो कबाडी फिल्म हच्चा ल्याएले के फिल्म रे, बलिदान। कृपया बलिदान फिल्म हजुरहरूले नि हेर्नु होला एकचोटि।
हेर्न भन्छ, पैसा बचाइदिउँ।
पैसा फाल्न मन छ भने हेर्नु होला।
कोही छैन गाइस, कोही छैन।
सबै खाली हो कि, सबै खाली हो। यता पछाडि पछाडि अलिअलि हो, नत्र भए सबै खाली हो।
बिहान उठ्ने बित्तिकै झन् म
अझ बिहान आउने बित्तिकै हो कि आएको छ।
कति
आइज जानु भए जाऊँ न त।
कति
आइज साथीहरू, हामी चाहिँ यसो खाजा लिन जान्छौँ एकैछिन। ओएमजी भयो फिल्म त कस्तो यस्तो अगतिलो फिल्म। पैसा धेरै भएपछि के गर्नु।
ओइ
अहिले चाहिँ हामी यही होइन बलिदान।
बोल्नु उसलाई पता रहेछ है।
हरिवंशको फिल्म त्यही त। ए अब चाहिँ हुन्छ,
यो नि हो कि त बेलुकाको मात्रै 6:15को।
ए यो चाहिँ बेलुकाको रहेछ क्या, त्यही भएर यसो के गर्नु साथीहरू गाह्रो छ। अहिले चाहिँ हामी भित्र आइसक्यौँ। यसो अँधेरो छ है, फ्ल्यास बाल्यो भने चाहिँ फेरि यहाँ मार्छन्, त्यही भएर चाहिँ हो। अब चाहिँ कता हो, यतै हो। We are at washroom. यसो हल्का हल्का सेल्फी हाल्नुपर्ने हुन्छ नि त, त्यही भएर आएको। काम नपाएर अहिले चाहिँ यहाँ फिल्म स्टार्ट भइरहेको छ है। अहिले यहाँ फिल्म सुरु भइरहेको छ, हामी भने यहाँ छौँ।
मैले लिएर आएको फिल्म
कान्छीले
नाम के नाम मेरो इज्जत।
अँ हच्चा ल्याएँ यसले, त्यसै राम्रो राम्रो भनेर ल्याइ गाइस, के गर्नु, त्यही भएर धेरै राम्रो भएर अहिले यहाँ फिल्म स्टार्ट हुँदाखेरि नि हामी यहाँ वासरुममा छौँ, कम हो होइन र। अब चाहिँ जान्छौँ फेरि, बाई, let's go. कस्तो मोबाइल तात्यो कि, त्यही भएर कभर निकालिदिएको। फेरि खाजा लिन जानु पर्ने भयो कि त्यो अहिलेको त कस्तो के हो के भयो। जे होस् गाइस, त यो डेकोरेसन चाहिँ अलिक खतरा है, दामी हो। पहिला चाहिँ अलिक नराम्रै थियो हाम्रो यो काउसतीको फिल्म हल, अहिले चाहिँ यस्तो मजाले।
यो नि कहाँ सोधेकै
त्यही त पहिला चाहिँ के यो भने अहिले चाहिँ दामी बनाउनु भएको। जस्तै लिन अलिक टिस्यु चाहिन्छ यार, र टिस्यु जोर जता पनि टिस्यु जोर चाहिँ यसले काम छैन यसको। जानुपर्ने हुन्छ। ल साथीहरू, अब चाहिँ फेरि जानुपर्ने हुन्छ, के गर्नु र यहाँ फेरि भिडियो बनाउनु पाइँदैन नि त, थाहा हजुरहरूलाई पनि, त्यही भएर हो। ल let's go.
पछिको चाहिँ राम्रो है।
रास्ताको राम्रो
लास्टको चाहिँ राम्रै रहेछ है सुरुको भन्दा, तर जे होस् ठिकै भयो।
यो पनि त्यस्तै हो क्या हुन त।
अब चाहिँ जानुपर्ने हुन्छ।
यो उसले बनाएछ क्या, लाइन पुगिसक्यो। खै सिद्धार्थ त थियो त।
त्यो सुरु सुरुको चाहिँ राम्रो थिएन, लास्टको टिफिन हुन्छ नि इन्टरमिसन पछि चाहिँ हल्का जे होस् हल्का हल्का भयो नि गतिलै थियो।
कसले सिद्धार्थ भनेर मैले
गीत राम्रो के है, यो फिल्मको गीत चाहिँ कस्तो राम्रो के, अझ चाहिँ लास्टको गीत
गीत सही।
बलिदान। अब चाहिँ जानुपर्ने हुन्छ घरतिर। कहाँ जाने हो?
घर जाने हो,
ल साथीहरू अब एकछिनमा भेट्छौँ,
घर जान्छौँ। अनि
अब चाहिँ घर जान्छौँ। कस्तो लाग्यो हजुरलाई भन्नु त?
ए झुट लाग्यो भन्नु भएन, राम्रै लाग्यो।
तर लास्टको मन पऱ्यो कि फर्स्टको भन्नु न अलि?
लास्टको राम्रो लाग्यो, फर्स्टको नराम्रो।
लास्टको राम्रो है। लास्टको चाहिँ यस्तो बल्ल खतरा थियो कि फिल्म हो भन्ने लाइक थियो कि।
अगाडिको त एकदम जुम भयो। यो समीर भट्टराई भन्दा त सौगात मलाई हिरोबाट गएर राम्रो हुन्थ्यो होला यो।
जुस के भनौँ अब, के गर्ने है, हेरेर भ्याइसक्यौँ, के गर्नु र, पैसा धेरै भइसक्यो यस्तै अब होइन त।
अनि बिहासहित माग्छु।
ल त नि साथीहरू अब जानुपर्ने हुन्छ, पछि भेटौँ है त, बाई। अब फेरि हामी घर आइसकेको थियौँ खाना खान, अब त्यसपछि फेरि खसीको,
खाना खाइसक्यौँ, मासु भात 1000 रुपियाँ किलो।
अनि त्यसपछि अब फेरि हामी बजार जान, अघि चाहिँ हामी हलचोक गयौँ नि त, अब फेरि फलफुल चोक होइन त, फलफुल चोक झरेर त्यहाँबाट इन्द्र चोक, सभापति चोक सबै
हामी चाहिँ गाडीमा जान्छौँ किनभने हामीलाई हिँड्न त आगो छैन।
हो एकदम। त्यही भएर आमा आज आजकल त हामी कति भयो है, सधैँ हो कि सधैँ दिन कहाँ दिन बजार भइसक्यो कि, मतलब यही काम हुन्छ नि त अब दसैँको, त्यही भएर।
भेटेपछि हामी त भेटेपछि कि दिनदिनै भेट्छौँ कि अनि
के भने भेट्दै भेट्दैन यहाँ, त्यस्तै हुन्छ है, हो कि भन्दा भेटेन भने फेरि 2-3 महिनासम्म 4-5 महिनासम्म पनि जस कलेजमा हुँदाखेरि पनि त्यस्तो छैन कि ल 1-2 महिनासम्म चाहिँ भयो है, 1-2 महिनासम्म नभेटिने भयो नि त।
अहिलेसम्म त्यस्तै हुन्छ। 5 महिना त भेटे
आजकल त लगभग एक हप्ता हुन लाग्यो होला रेगुलर भइराखेको के, काम परेर आएको छ कहिले यसको कहिले उसको कहिले यसको,
कहिले यसको कहिले मेरो भन्यो उसको।
त्यही भएर हो। अनि त्यही भएर अहिले नि आज नि काम पऱ्यो, आज काम परेर चाहिँ हामी छिटो छिटो जानु हो। किन आज चाहिँ हामी किन बिहान हिँडेको नि त भन्दाखेरि चाहिँ अरू बेलामा चाहिँ हामी कति बजे हिँड्छौँ, 1, 2, 2:30 बजे हिँड्छौँ भने ए हात गलिया। आज चाहिँ हामी कति बजे हिँड्न लाग्यौँ, लगभग 10:30 हुन लाग्यो होला। किन भन्दाखेरि चाहिँ किनकि पर्सि दसैँ हो नि त, अनि पर्सि दसैँ भइसकेपछि रोटीहरू पनि बनाउन छ अनि निनीलाई, अनि त्यसपछि हेल्प गर्न परेको, अनि त्यही भएर मलाई रोटी बनाउन त आउँदैन। के भयो? छ रोटी बनाउन त आउँदैन, तर त्यही पनि अलिअलि हुन्छ नि कुनै कुनै नमकिन निम्किन के निम्किनहरूको चाहिँ अलिअलि बेलिदिने, खुर्माहरूको, त्यही भएर चाहिँ आज दिउँसो रोटी बनाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ छिट्टै आउनुपर्छ कि बजारबाट। अरू बेलामा त 5-6 बज्थ्यो, आज त्यही भएर बिहान बिहान काम भ्याम
कति हल्ला गरेको भरि यहाँ बोला
के भयो, बिहान बिहान काम भ्याउनु पऱ्यो नि त, त्यही भएर छिटो छिटो बजार गएर छिटै आउनुपर्छ कि आज, त्यही भएर। अब चाहिँ हामी यहाँ रोडमा आइसक्यौँ है। अहिले चाहिँ हामी काली गण्डकीमा हो,
हामी के काली माताको अघि भर्खर हामीले फेरि हेरेर आएको हो। अरूमाको बस्दाखेरि
यो चाहिँ अरूमाको बस है। कति नम्बर हो है यो? नयाँ हो न्यु 18 नम्बर हो अरे है, थाहा छैन मलाई त।
18 नम्बर सत्ताउस होइन? ओ 18 18 हो कि
अँ होला। अहिले चाहिँ हामी यहाँमै हस्पिटल छ, कसैलाई केही परेमा यहाँ आउन सक्नुहुन्छ है, काली गण्डकी हस्पिटल।
गाडी आयो
त्यही हो साथीहरू, अहिले सुनसान भइरहेको छ, दसैँको माहौल छ, चलपल सबै आफ्नो घरमा हुन्छन्,
सबै गाउँ गहन, हामी मात्रै यहाँ छौँ। खाता बन्द गरौँ अब।
अनि त्यही भएर त्यही हो। अब बस पनि आइसक्यो, आजकल त ट्रकहरू नि हिँड्ने छैन है, अब त बन्द भइहाल्यो नि। ल साथीहरू अहिले एकछिनमा भेटौँ, bye. Guys this is Phalphul Chowk है, फलफुल चोक। अब चाहिँ यहाँबाट हामी फननन घुमेर जानुपर्ने हुन्छ, एउटा एउटा गर्दै गर्दै। यही सफलाइको यही त हो नि, हुन्न रहेछ आज।
यो हो
ल साथीहरू एकछिनमा भेट्छौँ। गाइज यहाँ झुङ्गा खोज्नको लागि हामी यति धेरै पसल चाऱ्यौँ होला, एउटा गजिलो झुङ्गा छैन। फलफुल चोकबाट हामी यहाँ कुमारवती लाइनमा आइसक्यौँ।
अब भनेको यहाँ एउटा एउटा दुइटा छ होला, नत्र त मऱ्यो यार एक्सपेक्टेसन।
अब म यो खोज्छु कि यो झुम्का पसल
खोल त यार, हो कि है, छँदै छैन कि एउटा गतेर छैन त, पहिला पहिलाको दुई तिनवटा अनि यति हो कि झुम्का भएको मनपर्छ कि मन पर्दैन भन्नुहुन्छ। के गर्नु र, छ्या आपत भइसक्यो। 11:30 बजिसक्यो यार।
फेसन हब भनेको क्या मैले। अब फेसन हब मात्रै एउटा
11:30 बजिसक्यो के बिहानबाट झुम्का मात्र खोज्दा खोज्दा। अहिले सामान लिएको देखा त, यति हो सामान लिएको यहाँ, अलिअलि झिलिङ्गा अनि के के भन्नुभयो थियो, त्यति हो यार, केही पाएन अरू त।
किन्न चाहिँ यहाँ नि रहेछ है।
साथीहरू फाइनली मेरो झुम्का चाहिँ पाइएन। यहाँ गर्न त गरियो अलिअलि, यो भनेको सबै मम्मीहरूको के के हो यहाँ तन्ना जातिहरू।
अघि बार्गेनिङ गरेको नि भिडियोको पनि
अब चाहिँ अघि बार्गेनिङ गरेको चाहिँ गर्न भएन यार, मजाले पायौँ यार, यस्तो मजाले गऱ्यौँ नि।
3000 भन्दै
3000को सामान हामीले 2400 जतिमा किन्यौँ होला हौ, होइन त। अब चाहिँ हामी घर जान लागेको। आज कस्तो सुनसान छ यार, अरू बेलामा कति उस हुन्थ्यो। झन् नयाँ बजार हेर्नु न, नयाँ बजार भन्ने बित्तिकै यस्तो हुन्थ्यो नि, काउसतीको सबसे भाइरल प्लेस भन्ने चिनिन्थ्यो कि कपडाहरू पसलहरूमा। अहिले सबै बन्द छ सटरहरू, किनकि खै के भयो सुक्यो अहिले त नयाँ बजार।
होइन दसैँमा सपिङ गरेर
पागल नि होइन कि, तर छैन नि यो दसैँमा सपिङ गरेर नै अस्ति आएको हो कि हामी,
ए पसल छैन भनेको
पसलहरू चाहिँ छैन कि पहिलाको जस्तो भनेको कि। त्यही हो। अब चाहिँ हामी यहाँ बस कुरिरहेको छौँ। अब चाहिँ जान्छौँ, यो आफ्नो घरतिर जान्छु, म आफ्नो घरतिर जान्छु। आइसक्रिम खानु न त, यहाँ पाइन्छ होला, यहाँ पाइन्छ कि आइसक्रिम?
कहाँ जाने हो? पानी किन हुन्छ है आइसक्रिम
केही खाएनौँ कि आज हामीले, त्यही खाना पऱ्यो अनि जान्छौँ।
खाएको त
अघि खाना त खाएको, अब खाजा खाने टाइम नै भएन अहिले। अनि अब आजको लागि चाहिँ यति नै है, होइन र?
है। अब यसले चाहिँ अब घरमा रोटीहरू बनाएको हालिहाली
त्यो बनायो भने हाल्छु के भन्ने चाहिँ आजको लागि भिडियो यति नै हुन्छ।
पानी
Let's go. यहाँ त उस पाइँदैन। अब चाहिँ हामी जान लागेको, यहाँ बस कुरिरहेको छौँ, अनि पसल जान्छौँ, अनि त्यसपछि यसो जुस पिएर जान्छौँ। ओइ यहाँ जुस छ त, उता आइज, उता उस पाइन्छ के लस्सीहरू उ त्यो ठाउँमा।
कहाँ
अनि त्यसपछि चाहिँ हामी घरतिर जान्छौँ, ढिलो भइसक्यो यार।
यसले चाहिँ भ्लग चाहिँ स्टोरेज फुलको लागि मात्रै गराउने हो।
होइन हाल्छु हाल्छु हाल्छु।
इसारा
धन्दा
पानी रहेछ
काफी हो। मेरो चाहिँ कस्तो यहाँ उस भयो के ठुलो के
गाडी के
घन्टी र सिटी त बजाउनु पर्छ यसै, घन्टी र सिटी रे क्या, हर्न त बजाउनु पर्छ नि यार, यस्तो त हुँदैन। ल ल साथीहरू, अहिले एकछिनमा भेट्छु है। के अरे फ्रिजबाट कुन यो अगाडिको?
हो त्यो त्यो भित्र पस्यो आएछ।
खै अब हेर्नमा चाहिँ अलिकति गिलो भयो जस्तो लाग्यो गर्न चाहिँ। अब चाहिँ खुरमा तर यो त इजी हुने रहेछ हौ, म त गाह्रो होला हुन्थ्यो खुर्मा त।
सजिलो हुन्छ जानेदेखि त नजाने
मतलब त्यो बनाउँदाखेरि के, बनाउँदाखेरि चाहिँ अलिक गाह्रो होला, सुरुमा पिठोहरू हाल्दा, नत्र सजिलै हुने रहेछ यस्तो।
मिल्यो भने त जम्मै सजिलो हुन्छ, नमिले जम्मै गाह्रो हुन्छ। सबभन्दा गाह्रो त पिन रोटी हो कि पिन रोटी त जति सक्दो साँचो त्यो गर्नु पऱ्यो। ढिलो हो।
बनेर रेडी भइसक्यो। अब चाहिँ राख्नु पर्ने हुन्छ। ल झिक्नु गुनो। अब चाहिँ यसरी राख्न पर्ने हुन्छ किनकि यो पर्सीको लागि हो, त्यही भएर। खान मन लागे भन्नुहोला, सम्पर्क गर्न सक्नुहुन्छ। हा हा। ल अब चाहिँ यति मात्र होइन, अझ बनाउनु छ रोटी। यो खुर्मा त सक्यो, अब चाहिँ नमकिन र उस होला, तर नमकिन चाहिँ आज बनाउने भन्नुभयो। हेरौँ कस्तो हुन्छ। यो पनि मैले फर्स्ट टाइम बनाएको, बेलेको चाहिँ अलिक हल्का मोटो बनाइदिन्छु कि फर्स्ट टाइम हो नि त, त्यही भएर। अब एकछिन चाहिँ खाजासाजा खाएर के अरे नमकिन बनाउनु पर्छ। बाई, एकछिन हेर्नुहोस्। 6:30 भयो, 2:30 बजेबाट बनाएको। खुर्मा सक्यो। अब यो आजको लागि यो दुइटा मात्र।
टाटाले भविष्यको लागि
के भविष्यको लागि हो न?
होइन, अरूले हेऱ्यो भने भविष्यको लागि अरू।
दुलालाई पनि देखाउँ न।
बाँकी बेटालाई खा, धेरै भिडियो बनायो ल।
यसलेमा
त्यो पाँती हिलाउँछ ल।
ए हुँदैन, के हो यो त पापड बन्यो,
ए
यता ऊ फर्केन के,
नफर्केर दिनुभयो, फर्केको भए।
ए पापड गाइज, गाइज पापड, गाइज गाइज पापड सिका
फर्केको भए चाहिँ केमा दिन्थ्यो र?
ए भगवान्, पापड बन्यो यार, पापड निस्किनै मन छ है यस्तो होइन त बसान?
हो त करो।
के हो र, अघि नै कस्तो मजाले भएको थियो मलाई।
यो लास्ट हो अनि म गइदिएँ के अरे ढाँटेको होइन।
ल केटा यो त हुन्छ मजाले, म बनाउँछु क्या, जस्तो भए पनि बनाउँछु।
7 सालको एक्सपिरियन्स देखाउनु अब।
7 साल होइन, फर्स्ट टाइम बनाइराखेको छु मैले, यो फर्स्ट टाइम बनाइराखेको।
यसको ज्यादा कट गरिदियो।
कसम हो सो त दुलाले ऊ हाम्रो घरमा बनाउनु नि के अरे के
कसलाई?
बनाएको थिइस् तैँले यहाँ पनि पोहोर परार
एकचोटि रब्दाको बिहामा चाहिँ हो क्या अब सायद माथि हुँदाखेरि के
पोहोर पनि दिएको थिएँ। रविको बिहामा पनि गरेको थिएँ। अनि त्यो बच्यो
बल्ल यो बल्ल अलिअलि भयो।
यो चाहिँ गोलो बन्यो।
त्यसो भए त कस्तो पो भएको त, तर यसलाई गोलो चाहिँदैन अरे, बुझ्यो? तिमीले सिक के, तिम्रो बिहामा चाहिन्छ आँखे, चाहिएन?
अनि क्या खान गोलो बनाइदिएको? म बनाउँछु के अरे आफ्नो बिहामा
अनि कसले बनाउँछ त नि?
मम्मी सधैँ छ नि होइन, पर त बाजेको
आफूले, आफ्नो
एकजनाले मात्र बनाउँछ नि त, धेरै चाहियो नि आँखे।
आफ्नो बिहामा आफूले बनाएपछि त।
के आफ्नो बिहामा आफूले बनाउनुहुन्न?
आफू त मेकअप गरिन्छ भन्न।
पर्सनल मेकअप मैले गरिदिन्छु होइन पर्सन।
तबले एउटा
ओ हिजो मेकअप गरिदिएको होइन?
हिजो एक दिन गरेर
ल तिमीलाई मन पऱ्यो कि मन परेन भन?
पर्छ नि यो
सिम्पल थियो कि थिएन ल भन?
थिएन,
गाजल लगाइदिएको थियो थोरै न।
लगाइदिन थियो।
अँ हिजो बेला मैले लगाइदिएको कि सिम्पल गाजलहरू होइन कि, यतिकै सिम्पल केटाको के
ए 2 मिनट 36,
डार्क सर्कलहरू ढाकिदिएर
2 मिनट 36 भइसक्यो।
नर्मल थियो है पर्सन, तर त्यस्तो हल्का गोरो देखेको थियो तर त्यस्तो मेकअप गरेको जस्तो देखिन्थेन कि।
2 मिनट 50 हुन आइसक्यो। 50 भयो।
रुक न,
यत्रो ठुलो बनाएको छ।
नम्किनलाई हो नि त ब्रो।
फोन आएछ, फोन
मम्मीको फोन आयो, मम्मीको फोन आयो, भन्नु न, यहाँ रोटी बनाउँथ्यो कि? ए ल ल ल, मैले त खान्न के अरे, पर्सन नै खानु होला।
खान
इ रोटी बनाउँदै आमा। अँ खानुहुन्छ भने पुरै खान्छु न, हाँसको मासु खानुहुन्छ?
के खान्छ
ल ल राख्नु।
अघि नै त भइसक्यो।
अब सक्यो। देख्यौ,
7 सालको एक्सपिरियन्स
7 सालको होइन ब्रो, 1 साल पनि होइन, एक दिनको।
खुम्च्यो त्यहाँ
हुन्छ नि के हुँदैन कि यो होइन र गाइजहरू हो के भन्नु त। कसैलाई यस्तो रोटी बेल्न सिक्न परेमा मसँग आउनुहोस्, हप्ताको जम्मा 2000 सिकाएको बापत।
तरकारी त खतरा।
गोलो बनाउनु, यस्तो गोलो पृथ्वी जस्तो हो यो त, पृथ्वी जस्तो गोलो आँखा देखा राम्रोसँग हो कि भन
त्यति अन्त छैन।
गफ हान्न ब्रो।
छिटो के हात दुखिसक्यो,
कस्तो औडा हाने यार यो, मैले युट्युबमा हाल्ने कि आँखै कस्तो र बेइज्जत नगर्न यार।
हात दुखिसक्यो।
ल
भयो।
गाइस यस्तो बनायो अनि गोल पृथ्वी जस्तो यहाँ बनाउँदैछौँ। यहाँ यो चाहिँ बिग्रेर यहाँ माथि बनाउँदै हुनुहुन्छ, त्यही हो। अनि त्यही हो, आजको लागि भ्लग यति नै हुन्छ। किन भन्दाखेरि देख्नु नै भयो होला आज चाहिँ म यति धेरै बिजी थिएँ बिहानबाट बेलुकासम्म। दिउँसो चाहिँ त्यही रोटी बनाउन थालेँ नि त 2:30 बजीबाट। हजुर ल अब भोलि के हुन्छ हेरौँ। अनि त्यही भएर यस्तो फोहोर छ मेरो सबै पिठे पिठे लगाएर रातैभरि जताततै। अनि मैले चाहिँ बेलेँ। हजुर दिनु खाम खाम। अब मैले चाहिँ बेलेँ अनि निनीले चाहिँ के भन्छ अरे पकाउनु भयो। अब आजको लागि यति नै भ्लग हुन्छ। Bye bye, see you next video. मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यस्तो पिठो लगाइराखेको हो मैले। बाई।